सिन्दुर सुक्न नपाउँदै 13वटा लासको भारीले थिचियो सुदूरपश्चिम। चालकको एउटा सानो भुलले 15 मिनेटमै उत्सवलाई बनायो चिहान।
सिधै लग्यो उकालो, फेरि उकालोमा अब घुम्ने ठाउँ त भएन, ठाउँ भएन, फेरि घुम्ने ठाउँ नहुँदाखेरि त्यति ब्याग ल्यायो गाडी।
नघुमाएर त्यहाँ माथि ठोक्यो, माथि ठोक्दाखेरि त्यो घुमाउन सकिएन। त्यसपछि भन्यो ए यो वेट हाल, वेट हाल, वेट हाल त भन्यो।
पहुँचवालाका लागि आकाश चिर्ने हेलिकप्टर 50 नेपाली भिरमा छटपटाउँदा बैतडी किन पुगेन? माघ 23 गते बिहिबार बैतडीको पुर्चौडी नगरपालिका 7 भवने गाउँमा बिहानैदेखि एउटा फरक रौनक थियो। जाडोको मौसम भए पनि विवाहको उल्लासले गाउँ तातिएको थियो। स्थानीय एक युवतीको बझाङको बित्थडचिरका युवकसँग लगन गाँठो कसिँदै थियो। पञ्चेबाजाको धुनमा कोही नाच्दै थिए, कोही नयाँ नाता जोडिएकोमा खुसी साटासाट गर्दै थिए। रातो पहिरनमा सजिएकी बेहुलीको अनुहारमा एउटा नयाँ जीवनको सपना र वर्षौं बसेको माइती छोड्नुपर्ने पीडाका मिश्रित भावहरू थिए। विदाईको समयमा बेहुलीका माइती पक्षले हाँस्दै रुँदै छोरीलाई अन्माए। बाबुले छोरीको हात समातेर बेहुलाको हातमा सुम्पिँदा गाउँलेका आँखा रसाएका थिए। तर कसैलाई के थाहा थियो र त्यो आँसु केही घन्टापछि कहिल्यै नरोकिने महाप्रलयको भेल बन्नेछ भनेर। जन्तीको टोली बझाङका लागि हिँड्न तयार भयो। मानिसहरू खुसी साट्दै देउडाका टुक्काहरू गाउँदै पवनदूत यातायातको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बसमा चढे। गन्तव्य थियो बझाङको बित्थडचिर। बसभित्र हाँसो थियो, ठट्टा थियो र नयाँ जोडीको सफल जीवनको कामना पनि थियो। साँझ 7:30 गएको थियो। पहाडका घुम्तीहरूमा रातको अन्धकार छिप्पिँदै थियो। बस गुड्न सुरु गरेको ठ्याक्कै 15 मिनट मात्रै भएको थियो। पुर्चौडी 7 स्थित बडगाउँको एउटा निकै साँघुरो र खतरनाक घुम्तीमा बस पुग्यो। यो त्यस्तो मोड थियो जहाँ चालकको सानो असावधानीले पनि मृत्युको निम्तो दिन्छ। सडकको एकातर्फ अग्लो पहाड र अर्कोतर्फ गहिरो खोज थियो। चालक वीरेन्द्र बुढाले बसलाई मोड्न खोजे तर सकेनन्। उनले बसलाई ब्याक गरेर अगाडि बढाउने प्रयास पनि गरे तर भएन। बसमा सवार घाइतेहरूका अनुसार चालकले निकै हतारमा गाडी पछाडि सारेका थिए। त्यही 15 मिनटमै खुसीको माहौल अचानक ठूलो चित्कारमा परिणत भयो। टायरले सडकको किनार छोड्यो र 50 जना यात्रुसहितको त्यो फलामको डल्लो नियन्त्रण बाहिर गयो। बस सडकबाट करिब 200 मिटर तल खस्यो। मानिसहरू हावामा उछिट्टिए, ढुङ्गामा बज्रिए र रुखहरूमा अड्किए। त्यो सामूहिक रुवाबासीले सिङ्गो सुदूरपश्चिमको मुटु चिरा पार्यो। अँध्यारो रात, भौगोलिक विकटता र रगतले लतपतिएका 50 यात्रु कसैले आमा भन्दै पुकारिरहेका थिए त कोही अन्तिम सास फेर्दै थिए। पहाडको खोजबाट आएको त्यो चित्कारले प्रकृतिलाई पनि स्तब्ध बनायो। घटनास्थल पुग्न प्रहरीलाई झन्डै 45 मिनट लाग्यो। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी दीपक कुमार रायका अनुसार प्रहरीलाई खबर आउँदा रातको 8 बजिसकेको थियो। टर्चको मधुरो प्रकाशमा स्थानीय र सुरक्षाकर्मीले भिरमा छरिएका लास र घाइतेहरूलाई बटुल्न सुरु गरे। दृश्य यति विभत्स थियो कि पत्थरको मुटु हुनेहरू पनि भक्कानिए। कसैको टाउको फुटेको थियो, कसैको शरीर आधा च्यापिएको थियो। घटनास्थलमै 6 जनाको प्राण पखेरो उडिसकेको थियो। अन्य 7 जनाको उपचारका क्रममा र डडेलधुरा अस्पतालमा ल्याउँदै गर्दा ज्यान गयो। जम्मा 13 जनाले यो धरतीबाट सदाका लागि बिदा लिए। विवाहको रातो रङ्ग अब रगतको रातो टाटोमा बदलियो। जोशी परिवारमा परेको वज्रपात, एउटै घरका 3 खम्बा ढले। यो दुर्घटनाले केवल ज्यान मात्र लिएन, कैयौँ घरको मूल खम्बा नै ढालिदियो। बित्थडचिरका जोशी परिवारमा परेको वज्रपात शब्दमा बयान गर्न सकिँदैन। नरेन्द्र राज जोशी 42 वर्ष र विष्णुदत्त जोशी 41 वर्ष, यी दुई सहोदर दाजुभाइ थिए। नरेन्द्र राज नगरपालिकाका प्राविधिक सहायक थिए भने विष्णुदत्त शिक्षक थिए। उनीहरू समाजका प्रतिष्ठित र शिक्षित खम्बा थिए। एउटै घरका दुई दाजुभाइ एकै चितामा जल्नुपर्ने योभन्दा ठूलो पीडाहरू के होला। बसन्त राज जोशी 35 वर्ष, उनी नरेन्द्र र विष्णुका भतिज थिए। दार्चुलाको वडा सचिवका रूपमा कार्यरत उनी समाजका एक ऊर्जावान सदस्य थिए। सुशील जोशी 14 वर्ष, बेहुलीका आफ्नै भाइ। दिदीको विवाहमा रमाउन आएका सुशीलले आफ्नै दिदीको सिन्दुर सुक्न नपाउँदै यो संसार छाडे। दिदीलाई विदाई गर्न हिँडेको भाइ आफै संसारबाट सधैँका लागि विदा भयो। एउटै परिवारबाट 3-4वटा लास निस्कँदा त्यो आँगनको रोदन सुन्ने कोही थिएन। पुरै गाउँ आज शोकाकुल छ। बाबु छोराको सँगै मसान घाट यात्रा।
बझाङ केदारसुका मोहनदेव भट्ट 60 वर्ष र उनका छोरा केशवराज भट्टको पनि सोही दुर्घटनामा निधन भयो। बाबु र छोरा सँगै जन्ती गएका थिए। छोराले बाबुको बुढेसकालको सहारा बन्ने कसम खाएको थियो होला। बाबुले छोराको विवाह गराउने सपना देखेका थिए होलान्, तर नियतिले दुवैलाई एउटै कालको मुखमा पुर्यायो। बाबु छोराको शव एकैसाथ घर फर्किँदा गाउँमा कुन आमाको आँसु थामियो होला र? एउटी नारीले एउटै पलमा आफ्नो सिन्दुर र काख दुवै रित्तिएको देख्नु पर्यो। मृत्युको ताण्डव चलिरहँदा पुर्चौडीका अमरराज जोशीका लागि भने दैवले अर्को बाटो रोजेको थियो। बस पछाडि सर्दै गर्दा खतरा महसुस गरेर उनले ढोकाबाट हाम फाले। बसबाट हाम फालेर बाँचेका उनी भन्छन्, म सधैँ देवी देवताप्रति विश्वास गर्ने मान्छे हुँ। आज त्यो विश्वासले नै मलाई फेरि जीवन दियो। बस ब्याक हुने बित्तिकै कसरी हाम फाले थाहै भएन। उत्तिसको रुखमा अट्किएपछि ज्यान जोगियो। अमरले रुखबाटै तल हेर्दा बस छ्यातविच्छत भएको देखे। उनले नै पहिलो पटक स्थानीय र प्रहरीलाई खबर गरे। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि यो पुनर्जन्म समाजमा केही राम्रो काम गर्नका लागि भगवानले दिएको उपहार हो। चालकको लापरवाही कि सडकको धराप? दुर्घटनाका घाइतेहरू चालकको चरम लापरवाहीलाई दोष दिन्छन्। बेहुलाका बुबा शङ्करदत्त जोशी, जो आफै घाइते छन्, उनी अस्पतालको बेडबाट भन्छन्, चालकले टायर फुटेको बहाना गरे, तर गाडीमा कुनै समस्या थिएन। उकालोमा गाडी मोड्न नसकेर जथाभावी ब्याक गर्दा मेरो परिवार सखाप भयो। अर्की घाइते चन्द्रा अवस्थीले भनिन्, ड्राइभरले मोड आउन भनिरहेको थियो, भन्दा भन्दै बस भिरमा खसिहाल्यो। अर्का घाइते कमल प्रसाद जोशीले भने, बस उकालोमा 81 ब्याक भएको याद छ, त्यसपछि होस आउँदा झन्डै 200 मिटर तल थिए। चालक वीरेन्द्र बुढा अहिले प्रहरी नियन्त्रणमा छन्, तर के उनको सजायले ती 13वटा ज्यान फिर्ता होलान्? राज्यको संवेदनहीनता र जेनजी सरकारको लाचारी। दुर्घटनापछिको उद्धारमा राज्यको भूमिका निकै फितलो देखियो। पत्रकार शेरबहादुर एलले भने झैँ पहुँचवालाका लागि तत्काल हेलिकप्टर पुग्छ, तर बैतडीका गरिब जनता भिरमा छटपटाउँदा राज्य मौन रहन्छ। अहिले जेनजी र आधुनिक भनिएको सरकार छ, तर यो सरकारले पनि घाइते र मृतकको उद्धारमा कुनै चासो देखाएन। 4 घन्टासम्म पनि घाइतेहरूलाई अस्पताल पुर्याउन सकिएन। रातको समय र हेलिकप्टरको अभावले कतिपय घाइतेले बाटोमै दम तोडे। के सुदूरपश्चिमका नागरिकको रगतको मूल्य काठमाडौँको चर्चाभन्दा सस्तो छ? विभेदको पनि सीमा हुन्छ। राज्यको यो निर्दयी अनुहारले जनतामा ठूलो आक्रोश पैदा गरेको छ। बेहुला र बेहुलीको मानसिक पीडा। बेहुला र बेहुली भने उक्त बसमा थिएनन्। उनीहरू छुट्टै सानो गाडी कारमा सवार भएकाले सकुशल छन्। उनीहरूलाई शारीरिक चोट त लागेन, तर मानसिक रूपमा भने उनीहरू दुर्घटनापछि निकै पीडामा छन्। सिन्दुरको रङ सुक्न नपाउँदै 13वटा लासको भारले उनीहरूको नयाँ जीवनको सुरुवात भएको छ। एउटा जोडी जसले खुसीको सपना देखेको थियो, उनीहरू अहिले आफ्नै आफन्तहरूको लासको हिसाब गरिरहेका छन्। यो पीडाले उनीहरूलाई जीवनभर पछ्याइरहनेछ। मृतकका परिवारलाई राहत र घाइतेको निशुल्क उपचारको घोषणा। बिहिबार बैतडीको पुर्चौडीमा भएको हृदय विदारक बस दुर्घटनाका पीडितहरूलाई सुदूरपश्चिम प्रदेश सरकारले राहत दिने निर्णय गरेको छ। शुक्रबार मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले दुर्घटनामा ज्यान गुमाउने 13 जना मृतकका परिवारलाई मानवीय सहायता स्वरूप जनही 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। साथै दुर्घटनामा परी विभिन्न अस्पतालमा उपचाररत 35 जना घाइतेहरूको सरकारी अस्पतालमा लाग्ने सम्पूर्ण उपचार खर्च प्रदेश सरकारले नै बेहोर्ने भएको छ। उत्सवको क्षणमा 13वटा ज्यान जाने गरी भएको यो विभत्स घटनाप्रति सरकारले गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारको घाउमा मलहम लगाउने प्रयास गरेको छ। 13वटा लासको भारीले थिचेको सुदूरपश्चिम अब कहिले सम्हालिने हो? चालकको एउटा सानो भुलले 15 मिनेटमै उत्सवलाई चिहान बनाइदियो। पहुँचवालाका लागि आकाश चिर्ने हेलिकप्टर 50 नेपाली भिरमा छटपटाइरहँदा बैतडी किन पुगेन? यो प्रश्नले सधैँ राज्यलाई गिज्याइरहनेछ। विवाहको त्यो मङ्गल धुन अब कहिल्यै नमेटिने शोक धुनमा बदलिएको छ। यो कथा केवल 13 जनाको मृत्युको कथा मात्र होइन, यो नेपालको पहाडी सडकको असुरक्षा, चालकको लापरवाही र राज्यको संवेदनहीनताको एउटा विभत्स ऐना हो। सुदूरपश्चिम आज शब्दविहीन छ, तर यसको आँसुले न्याय र सुरक्षा मागिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।